छ। 75लाई 77 पुर्याउन एउटा योगदान यसले गरेको छ, सङ्ख्या बढाउन। यस नयाँ जिल्लाको सदरमुकामको आज यहाँ शिलान्यास भएको छ, शुभारम्भ भएको छ। नवलपुर जिल्लाको नमुना सदरमुकाम होइन यो। नवलपुर जिल्लाको सदरमुकाम तर नमुना सदरमुकाम, देशभरिकै नमुना बनाउन खोजे होइन र, देशभरिको नमुना सदरमुकाम, जिल्ला सदरमुकाम मध्ये देशभरिकै सदरमुकाम मध्ये नमुना सदरमुकाम, किनभने यो नयाँ छ, यसले नयाँ ढङ्गले योजना गर्न पाउँछ, नयाँ ढङ्गले बाटा, नयाँ ढङ्गले खानेपानी, नयाँ ढङ्गले विद्यालय कहाँनिर राख्ने, के कस्तो अफिस कुन कहाँ राख्ने, विश्वविद्यालय राख्नु पर्यो भने कहाँ राख्ने, यो सबै कुराहरू गर्न सक्छ। र 186 बिघाको बृहत क्षेत्रफल सदरमुकामका लागि छुट्याएर, यसै त यो सिँगै ठाउँ नै सदरमुकाम हुँदै हो, त्यसमाथि पनि खास सदरमुकामका लागि 186 बिघा छुट्याएर यसले आफ्नो काम प्रारम्भ गरेको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो समझदारीका लागि म बधाई भन्न चाहन्छु। यस कार्यको शुभारम्भ भएको छ, यसका निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यो राम्रो गर्नुभएको छ, शुभकामना छ तपाईँहरूलाई। देशभरिको एउटा नमुना सदरमुकाम, कहीँका मान्छे अरू कारणले पर्दै पर्दैन, त्रिवेणी होस् या अरू होस्, धामको हिसाबले हेर्न पर्दैन कि एउटा सहर, सुन्दर सहर, व्यवस्थित सहर, आकर्षक सहर, साँच्चैको एउटा स्मार्ट सिटी भनेर जसलाई भन्छन्, त्यो स्मार्ट सिटी कसरी बनाउनु पर्ने रहेछ, कस्तो हुँदो रहेछ, त्यो हेर्न पनि मान्छे यहाँ आयो। पर्यटन त्यसरी पनि यस ठाउँको विकास हुन्छ। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। मैले मुख्यमन्त्रीजीले यसले यसो गरिदियो भने यसो गर्छु, यसो गरिदियो भने यसो गर्छु भन्न मिलेन। मैले गर्छु भन्नुपर्छ। प्रदेश बन्नभन्दा अगाडि, मुख्यमन्त्री छानिनभन्दा अगाडि विष्णुप्रसाद पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ। 4 वर्ष अगाडि हामीले कोर्ला नाका जाने बाटोका लागि 3 अरब 60 करोड, 3 अरब 60 करोड 4 वर्ष अगाडि छुट्याएर कोर्ला नाका पुर्याउने अहिले मुख्यमन्त्री भएर मात्रै देखा हो र भने 4 वर्ष अगाडि हामीले बजेट छुट्याएर काम अगाडि बढाएर अहिले त बाटो तयारी हुन लाग्यो, हुन लाग्यो। हामीले विकासका कामहरू योजनाबद्ध ढङ्गले देशका सबै भागमा, चाहे त्यो हुलाकी राजमार्ग होस्, चाहे त्रिवेणी कोर्ला होस्, यो प्रदेश नम्बर 4 मा यो जिल्ला हुनुपर्छ भनेर संविधान बनाउँदा मैले धेरै लड्नु परेको थियो। यो जिल्ला हुनुपर्छ र 4 नम्बर प्रदेशले कमसेकम दक्षिणको सीमा पनि छुन पाउनुपर्छ, उत्तरको मात्रै होइन दक्षिणको सीमा छुन पाउनुपर्छ। म लडेको थिएँ, मैले कुरा उठाएको थिएँ र यो त्रिवेणी अहिले मुख्यमन्त्रीजीले भन्न पाउनुभएको छ, म लडे हुनाले त्रिवेणी आफ्नो भन्न पाउनुभएको छ। त्यसकारण यस ठाउँमा आएर यस ठाउँको समेत मुख्यमन्त्री हुन पाउनुभएको छ, मैले लडे। त्यसकारण हामीले पछिसम्मको दृष्टिकोण राखेका छौँ। तपाईँहरू कसैले माग गर्नुभएको थिएन गण्डकीमा जहाज चलाउँछु भनेर, मैले भने हो र गण्डकीमा जहाज चलाइन्छ, चल्छ। कोशीमा स्टिमर त अस्ति मैले मुख्यमन्त्रीलाई भने, कोशीको मुख्यमन्त्रीलाई, केही पनि मैले गरेको छैन। मैले त्यहाँ जलमार्ग प्रयोग गर्नुपर्छ भन्ने बित्तिकै अहिले मुख्यमन्त्री 20-25 मिनटमा दिनभरि लाग्थ्यो उहाँलाई आफ्नो सदरमुकाम पुग्न, आफ्नो ठाउँ, आफ्नो जिल्ला पुग्न। 20-25 मिनटमा अहिले स्टिमरबाट सरर पानी कोशीबाट जानुहुन्छ।
यहाँ पनि सजिलोसँग त्रिवेणीका मान्छे नारायणघाट जानु पर्यो अथवा उता जानु पर्यो, त्रिशुलीतिर जानु पर्यो, यता जानु पर्यो भने अलिक पछाडि हेर्नु होला मान्छे, त्यो 10 मिनटमा पुग्छ, 15-20 मिनटमा पुग्छ। यो स्थिति हामी बनाउँछौँ। अलिकति बाटो वन खोलेर पुर्याउनु पर्छ भन्ने छ, त्यो पुर्याउने हो। कावासोतीबाट वंशी सिमेन्टसम्म बाटो बनाउनु पर्ने हो, अलिकति बिजुली पुर्याउनु पर्ने हो। 3 वर्षभित्र हरेक घरमा बिजुली, यहाँ मात्रै होइन दुर्गम ठाउँका पनि हरेक घरमा बिजुली 3 वर्षभित्र बालिन्छ। हामी खालि भन्ने मात्रै होइन, गरेर देखाउँछौँ। रेलको सर्वे पुरा गरिएको छ। बुटवलबाट अस्ति भर्खर बाटो शिलान्यास गरियो, 4 लेन, 6 लेन र 8 लेन, जङ्गलमा 4 लेन अरू। मैले भनेको छु यो दुम्कीवासबाट पारिपट्टि त्यो बरघाट पुग्ने दाउन्नेको पहाडलाई छिचोल्ने त्यो केही वर्ष, अहिले हामी पहाडबाटै बाटो ल्याउँछौँ, केही वर्ष पछाडि त्यो पहाड छेडेर त्यहाँबाट टनेल बनाउँछौँ र टनेलमा त्यसलाई विकास गर्छौँ। पूर्व पश्चिम रेल यहाँको फलाम खानीलाई, दौबारीको फलाम खानीलाई हामी तुरुन्तैबाट सकेसम्म छिटै सञ्चालन गर्छौँ। त्यसले यहाँको रोजगारी, जनजीवन, आम्दानी, विकास हरेक कुरामा परिवर्तन ल्याउँछ, देशको अर्थतन्त्रमा पनि परिवर्तन ल्याउँछ। यो खोजबिन गर्न, छानबिन गर्न लगाइएको, मैले लगाएको। मुस्ताङमा युरेनियम छानबिन गर्न, दैलेखमा पेट्रोलियम छानबिन गर्न, खोज गर्न लगाइएको छ। जाजरकोटमा तामा र फलाम खाने, पर्वतमा फलाम, तनहुँको के मैन खानी, ढोरफिर्दीको त्यहाँको फलाम खानी, त्यो पनि हामी चलाउँछौँ। मैले त्यहाँको फलाम निकालेर 100 वर्ष अगाडि जसो आरनमा कुटेर साङ्ला बनाएर भीमा जाने पुल मैले आफूले हेरेको छु। र हाम्रा सिँचाइका प्रबन्ध कसरी हुन सक्छन्, यत्रा नदी यहाँबाट बग्छन्, सिँचाइका प्रबन्ध कसरी उपयुक्त ढङ्गले गर्न सकिन्छ, खेती योग्य जमिनमा खेती कसरी बढाउन सकिन्छ, ती कामहरू गर्छौँ हामी। हरेक गर्भमा रहेको बच्चादेखि 1000 दिनको स्याहार सम्भारदेखि दुर्गममा भएको प्रसव वेदनाले छटपटाएको महिला, त्यसलाई हामी मर्न दिँदैनौँ। त्यो बच्चा जन्मिनै नपाएर त्यो वैज्ञानिक हुने हो कि, त्यो ठुलो प्रोफेसर हुने हो कि, त्यो ठुलो विद्वान हुने हो कि, त्यो नेता हुने हो कि, त्यो जन्मिनै नपाएर मर्न नपाओस्। त्यसकारण हामी त्यस्ता ठाउँहरूमा हेलिकप्टर पठाएर अस्पताल ल्याउँछौँ। त्यो गरिरहेका छौँ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क 1 लाखसम्मको स्वास्थ्य बिमा, त्यो अस्ति 1 गते हामीले सुरु गऱ्यौँ, यहाँहरूलाई थाहा होला। हरेकको बैङ्क खाता तपाईँहरूले खोल्नु भएको छैन भने बैङ्कमा जानुहोस्, हरेकले बैङ्क खाता खोल्नुहोस्, निःशुल्क बैङ्क खाता खोल्नुहोस्, पैसा लाग्दैन बैङ्क खाता खोल्न। मैले अस्ति पनि भने, अलिकति बचेको पैसा खल्तीमा राख्नु पर्दैन, अलिक धेर छ भने पनि चोरी होला कि के होला त्यो भन्नु पर्दैन, ब्याङ्कमा राख्नुहोस्। यस वर्ष मात्रै 400 झोलुङ्गे पुल तयार भए, 40वटा तुइन भत्काइए यस वर्ष मात्रै। यसै गरी काम हुन्छ भने देश बन्न कति समय लाग्ला? यस वर्ष मात्रै सयौँ पक्की पुल बने, 800 किलोमिटर बाटो कालो पत्र भयो यस वर्ष मात्रै। धौबारीको फलाम चीन पठाएर परीक्षण।